हेलो, नमस्ते।
Hello ma'am.
के हो हजुरको नाम?
मिलन विश्वकर्मा, मेरो सिक्किमबाट।
सिक्किमबाट। म्युजिकहरू सिक्दै हुनुहुन्छ मिलनजी?
हजुर, सिक्दैछु, गान्तोकमै सिक्दैछु। पवन राई हुनुहुन्छ मेरो गुरु।
हजुर।
म मेरो हरेक धड्कन र श्वासमा सङ्गीत भेट्छु। म मेरो हरेक पाइलामा सङ्गीत भेट्छु। सङ्गीत नै मेरो संसार। म मात्र सङ्गीत हुँ। सङ्गीत बिना म को हुँ?
खासमा चाहिँ मेरो एउटा ठुलो एक्सिडेन्ट भएको थियो र त्यो एक्सिडेन्टले गर्दाखेरि चाहिँ 2 महिना जस्तो बेडमा हुनु पर्यो मेरो है हस्पिटलमा। अन्त त्यस बेलादेखि चाहिँ मैले गाउन थालेँ। त्यो एक्सिडेन्टले चाहिँ मलाई सङ्गीत उपहार दिएर गयो। मेरो अन्तिम साससम्म नै मैले गाइरहन पाऊँ। मैले सबथोक गीतमै भेट्छु।
म गाउँछु बाँच्नका लागि। म गाउँछु खुसी हुनका लागि। सायद ममा गीतहरू मात्र छन्।
म त एक्साइटेड भएँ है।
मार्छ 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 उसले, मार्छ।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भने मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बिचै बिलाइ गयो त्यो पनि गाएर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you so
हामी यहाँ बसेर चाहिँ नि कस्तो भनेदेखि खालि यो कलाकारले कार्ड दिने गोल्डन कार्ड मात्रै होइन, जसको सम्भावना हामी महसुस गर्छौँ त्यसलाई नेपाल आइडलले मिस गर्नु भने पनि भएन नि।
Thank you so much sir, thank you.
सर्वप्रथम त तपाईँको गुरु पवनजीलाई धेरै धेरै धन्यवाद है। You sing like a professional, के वर्षौँदेखि गाइरहेको Professional जस्तो गलाको त तपाईँ एकदमै उस्तादै जस्तो राम्रो गाउनुभयो तपाईँले।
Thank you so much. Thank you, thank you so much sir.
I think नेपालमा सबैजनाले तपाईँलाई एकदमै सुन्न चाहनुहुन्छ, सो आगामी राउन्डहरूको लागि पनि एकदम तयार बस्नु होला है त।
हुन्छ, thank you so much sir.
Thank you.
तपाईँको गायकीको म चाहिँ तारिफ मात्रै गर्न सक्छु, त्यसको जज चाहिँ गर्न सक्दिनँ। तपाईँ अलिकति कन्फिडेन्ट हुनुहोस्, सबै कुरा तपाईँसँग छ। आफूलाई तयार राख्नु होला है त, हामी चाहिँ तपाईँको सुन्नको लागि तयार हुन्छौँ।
हुन्छ
बधाई छ तपाईँलाई।
मिलनलाई म फेरि एकपल्ट यहाँ बोलाउँछु।
हुन्छ, thank you so much.
त्यही दिउँ भने मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर।
एकदमै खुसी भइरहेछ है। प्रिपेरेसन त त्यस्तै थियो है, अन्त त्यस्तै दिन खोजेको थिएँ, तर अलिकति पनि उयो भयो र पनि ठिकै छ, राम्रो भयो। जब भित्र जाँदाखेरि चाहिँ पुरा जजहरूलाई देखेर है अलिकति डर लागिरहेको थियो।